हजुरहरूलाई म आजको वचनमा स्वागत गर्न चाहन्छु। हुन्छ, मेरो आजको वचनको शीर्षक रहेको छ येशूमा बढ्न ममा के घट्नुपर्छ। यो विषयमा आज हामी बाइबलबाट हेर्न गइरहेका छौँ। यहाँ माथि केही नक्साहरू तपाईँले देख्न सक्नुहुन्छ। जुन कुराले गर्दा तपाईँ र म कतिचोटि येशूमा म बढ्न चाहन्छु, येशूको नामसम्म म पुग्न चाहन्छु, येशू जस्तै म हुन चाहन्छु भन्न हामी निरन्तर त्यसरी भनिरहेको हुन्छौँ। हामी सायद प्रार्थना पनि गरिरहेको हुन्छौँ, तर येशूमा बढ्नको लागि तपाईँ र मेरो जीवनमा के कुरा घट्न आवश्यक छ त? कुन कुराले गर्दा येशूसम्म पुग्नको लागि हामीलाई रोकिरहेको छ? त्यो कुरालाई आज तपाईँ र मैले सिक्न गइरहेका छौँ। अब हामी वचनलाई हेर्नेछौँ। येशूमा बढ्न ममा ईर्ष्या घट्नुपर्छ। यो एकदमै हाम्रो जीवनमा नकारात्मक कुरा, यो ईर्ष्या भन्ने कुरा चाहिँ एउटा नकारात्मक कुरा हो, जसले गर्दा चाहिँ तपाईँ र मलाई येशूको नामसम्म पुग्नबाट हामीलाई रोकिरहेको हुन्छ, अथवा येशूसँग पुग्नको लागि बाधा अवरोध गरिरहेको हुन्छ। जब तपाईँ र मैले वचनमा हेऱ्यौँ भने याकूब 3:14 पदमा लेखिएको छ, तर यदि तिमीहरूका हृदयमा कटु ईर्ष्या स्वार्थी अभिलाषा छन् भने यी कुरामा अभिमान नगर र सत्यतालाई झुटा नबनाओ भनेर प्रेरित याकूबले बताउनु भएको छ। जुन यो ईर्ष्या गर्ने बानी छ है, मैले त्यहाँ नक्सा पनि ल्याएको छु। अर्काले के हेरिरहेको छ आँखा यसो तरेर हेर्ने, अर्काले राम्रो घर किन्यो भने भित्रभित्रै जल्ने, अर्काले राम्रो गाडी किन्यो भने ईर्ष्या गर्ने, यो प्रकारको स्वभाव तपाईँ र मेरो जीवनमा हुन सक्छ। संसार र शरीरमा भएको कारणले गर्दा यो कुराहरू हाम्रो जीवनमा आउन सक्छ, तर यसले गर्दाखेरि येशू हाम्रो जीवनमा बढ्न सकिरहनु भएको हुन्न। तपाईँ र मेरो बानी ईर्ष्या गर्ने प्रकारको छ भने चाहिँ हामीले यसलाई रोक्नुपर्छ प्रिय मित्र हो। यसले चाहिँ हामीलाई येशूसम्म पुग्नबाट हामीलाई बल्छी लगाइरहेको हुन्छ। सँगैको साथी राम्रो लुगा लगाएर आयो भने है ईर्ष्या गर्ने, राम्रो गरगहना लगाएर आयो भने ईर्ष्या गर्ने, राम्रो घर किन्यो भने, राम्रो गाडी किन्यो भने ईर्ष्या गर्ने, यस्तो स्वभावहरू तपाईँ र ममा अझै पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसके पछाडि यस्तो प्रकारको स्वभाव छ भने, यस्तो प्रकारको बानी छ भने तपाईँ र मैले त्याग्नुपर्छ। अनि मात्रै तपाईँ र म चाहिँ येशूमा बढ्न सक्छौँ, अथवा येशू चाहिँ तपाईँ र ममा बढ्न सक्नुहुन्छ। नत्र भने चाहिँ एकदमै गाह्रो हुन सक्छ प्रिय मित्र हो। येशूमा बढ्न ममा लोभ घट्नुपर्छ। बाइबलको वचनले तपाईँ र मलाई स्पष्टसँगले भन्नुहुन्छ, किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धोकामा लागेका छन्। र तपाईँ र मैले हेर्दै गयो भने हामी पाउँछौँ है, धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन् भनेर वचनमा हामी पाउन सक्छौँ। यो लोभ तपाईँ र मेरो जीवनमा छ भने, लोभ गर्ने बानी छ भने त्यो पनि मेरै, अर्को पनि मेरै। संसारको मानिसहरूले चाहिँ यसो गर्छन् प्रिय मित्र हो, मै खाउँ मै लाउँ, सुख शान्ति मै मोज मजा गरौँ, त्यो पनि मेरै, अर्को पनि मेरै, राम्रो घर पनि मेरै, राम्रो गाडी पनि मेरै, गरगहना पनि मेरै, यसरी लोभ गरिरहेका हुन्छन्। सायद हामी पनि त्यही बाटो भएर आयौँ होला। तर प्रभुको वचनले भन्नुहुन्छ, यो रुपियाँ पैसाको मोह गर्ने चाहिँ सबै किसिमको खराबीको जड भएको कारणले गर्दा चाहिँ मानिसहरू पतन पनि भएका छन् कतिजना। यो लोभ गर्ने बानी तपाईँ र मेरो जीवनमा आजको दिनसम्म छ भने हामीले यसलाई त्याग्नुपर्छ प्रिय मित्र हो। यसले चाहिँ येशू हाम्रो जीवनमा बढ्न सक्नुहुन्न।
तपाईहरु मैले याद गर्नुपर्छ, कतै तपाईहरु ममा अझ यस्तो प्रकारको लोभ त छैन जसले गर्दा यीशु मेरो जीवनमा बढ्न सक्नु भएको छैन। हामीले याद गर्नुपर्छ प्रिय मित्र हो। प्रभुको वचनले भन्नुहुन्छ तपाईँ र मेरो लोभ गर्ने बानी छ भने चाहिँ यसले हामीलाई बाधा अवरोध गर्छ यीशुको नामसम्म पुग्नको लागि, यीशु हाम्रो जीवनमा बढ्नको लागि चाहिँ यसले रोकावट गर्ने काम गर्छ। तपाईँ र मेरो जीवनमा यो लोभको स्वभाव अझै पनि छ भने प्रभुको वचनले भन्दै हुनुहुन्छ हामीले यसलाई त्याग्नुपर्छ। जब तपाईँ र मैले त्याग्छौँ भने चाहिँ प्रभुले हाम्रो जीवनमा नयाँ काम गर्न सक्नुहुन्छ। तपाईँ र मलाई थाहा छ कतिजना यो वचन भन्दै गर्दा कतिलाई असर नपरोस्, तर वचन जे भन्नुहुन्छ वचनले सत्य कुरा वचनमा लेखिएको छ। यहाँ भनेको छ है, लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागे भनेको छ प्रिय मित्र हो। संसारमा तपाईँ र मैले हेऱ्यो भने धेरै मानिसहरू पैसाको लोभमा परेको कारणले गर्दाखेरि घर विच्छेद भएको छ, सम्बन्ध विच्छेद भएको छ, परिवार विच्छेद भएको छ, मण्डली फुटनाम भएको छ। यस्तो कुराहरू संसारमा विभिन्न ठाउँमा भइरहेको छ प्रिय मित्र हो। तपाईँ र मेरो जीवनमा यो लोभको स्वभाव आजको दिनसम्म छ भने तपाईँ र मैले वचन सुन्दै गर्दा हामी प्रार्थना गर्नुपर्छ, प्रभु मलाई यो लोभ मलाई चाहिँदैन, जुन कुराले मलाई तपाईँको नामसम्म पुग्नको लागि रोक्छ, जुन कुराले तपाईँको नामसम्म पुग्नको लागि मलाई पछाडि तान्छ, त्यो कुरा मेरो जीवनमा चाहिँदैन। तपाईँ र मैले यसरी प्रभुलाई प्रार्थना गर्नुपर्छ प्रिय मित्र हो। प्रभुले हामीलाई सहायता गर्नै हुन्छ। हामी संसारमा छौँ, शरीरमा छौँ, हामीलाई लोभ लालचको कुराहरू आउँछ, तर पनि जब त्यो कुरा आउँदै गर्दाखेरि तपाईँ र मैले प्रभुको वचनलाई सोचिहाल्नुपर्छ। प्रभुको वचनले भन्नुहुन्छ मैले लोभ गर्नु हुँदैन, जसले गर्दा चाहिँ म यीशुको नजिक जानबाट वञ्चित हुन सक्छु। यो कुरा तपाईँ र मैले एकदमै ध्यान दिनुपर्ने रहेछ। तपाईँ र मैले के गर्दैछौँ प्रिय मित्र हो, हामीले याद गरौँ। जब तपाईँ र मैले वचनमा पाउँछौँ कि येशूमा बढ्न ममा अभिलाषा घट्नुपर्छ। यो जति कुराहरू अहिले तपाईँ र मैले हेर्दैछौँ, यो कुराले चाहिँ हामीलाई हाम्रो जीवन यीशुसम्म पुग्नको लागि अथवा येशू चाहिँ हाम्रो जीवनमा बढ्नको लागि यी कुराहरूले हामीलाई बाधा अवरोध गरिरहेको हुन्छ प्रिय मित्र हो। अनि यसलाई चाहिँ तपाईँ र मैले हाम्रो जीवनबाट त्याग्नु एकदमै जरुरी छ। तपाईँ र मैले वचनमा पाउँछौँ कि यसकारण जवानका अभिलाषाहरू त्याग र शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूका साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख भनेर तिमोथी 2:10-22 पदमा हामी यो वचन पाउन सक्छौँ प्रिय मित्र हो। जीवनको अभिलाषा मैले त्यहाँ नक्सा पनि ल्याएको छु है। यस्तो कुराहरूले तपाईँ र मलाई रोकावटहरू ल्याइरहेको हुन्छ। यो अभिलाषाको कुराहरू, जीवनको अभिलाषामा धेरै कुराहरू पर्न सक्छ प्रिय मित्र हो। हाम्रो लाउनेदेखि लिएर पहिरिने कुराहरूदेखि लिएर हाम्रो रहनसहन, यो सबै कुरा पर्न सक्छ। तपाईँ र मैले कतै अभिलाषा त गरिरहेका छैनौँ जसले गर्दा येशू मेरो जीवनमा बढ्न सक्नु भएको छैन? हामीले याद गर्नुपर्छ। तर प्रभुको वचनले भन्नुहुन्छ यस्तो अभिलाषाहरू चाहिँ तपाईँ र मैले त्याग्नुपर्ने रहेछ। अनि शुद्ध हृदयले प्रभुको नाउँ लिने भनेको विश्वासी परिवारहरूसँग साथसाथै हामी हिँड्नु एकदमै जरुरी छ। धार्मिकतालाई पछ्याउँदै प्रिय मित्र हो, विश्वास गर्दै, प्रेमलाई कायम राख्दै, शान्तिको लक्ष्य राख्दै तपाईँ र म अगाडि बढ्न एकदमै जरुरी रहेछ। यी अभिलाषा जस्तो कुराहरूले तपाईँ र मलाई क्रिस्टको नामसम्म पुग्नबाट हामीलाई रोकिरहेको हुन्छ। हामी संसारमा अनि शरीरमा भएको कारणले गर्दा कतिचोटि यस्तो अभिलाषाको कुराहरू आउन सक्छ, तर तपाईँ र म यसबाट सचेत रहनुपर्छ प्रिय मित्र हो। यो जीवनको अभिलाषामा तपाईँ र मैले बाइबलमा हेऱ्यो भने पुरानो नियममा हामी पाउँछौँ, जब योसेफलाई पोतिफरको श्रीमतीले एउटा अवसर दिएकी थिइन्, आऊ मसँग होइन व्यभिचार गर, शरीरको अभिलाषा उसले देखाएकी थिइन्, तर उसले आफ्नो त्यो अवसर पाउँदा पाउँदै पनि उसले आफ्नो लुगालाई खोलेर भागेका छन् प्रिय मित्र हो। कतिचोटि तपाईँ र मेरो जीवनमा यस्तो अभिलाषाको कुराहरू आउन सक्छ। त्यो समयमा तपाईँ र म के गर्दैछौँ? योसेफ जस्तै भाग्दैछौँ कि मैले बल्ल पो मौका पाएँ त भन्दैछौँ प्रिय मित्र हो। हामीले याद गर्नुपर्छ। तर प्रभुको वचनले भन्नुहुन्छ यस्तो अभिलाषाको कुराहरूलाई हामीले त्याग्नुपर्छ। यो सानो सानो कुराले चाहिँ हामीलाई प्रभुको राज्यमा अगाडि बढ्नको लागि रोकावट गरिरहेको हुन्छ। प्रभुको वचनले तपाईँहरूलाई यही कुरा भन्नुहुन्छ प्रिय मित्र हो, येशूमा बढ्न ममा घमण्ड हट्नुपर्छ। नक्सामा पनि मैले ल्याएको छु है, म जस्तो को छ र, मैले यस्तो मजाले वचन कसले प्रचार गर्न सक्छ र, मैले यस्तो प्रार्थना गर्न कसले सक्छ र, मैले यति पढेको छु, मसँग घर छ, मसँग गाडी छ, मसँग सुन चाँदी सबै कुरा छ, म म म भनेर हामी घमण्ड गरिरहेको हुन्छौँ प्रिय मित्र हो। तर तपाईँ र मैले याद गर्नुपर्छ, यदि तपाईँ र म येशूमा बढ्न चाहन्छौँ भने चाहिँ यो घमण्डलाई तपाईँ र मैले त्याग्नुपर्छ। घमण्डले कहिले पनि राम्रो गर्दैन। हितोपदेशकै पुस्तकमा हामी पाउँछौँ, मानिसको जीवनमा पतन आउनुभन्दा अगाडि चाहिँ घमण्ड आउँछ भनेको छ। तपाईँ र मैले कतै मैले जस्तो मजाले प्रार्थना गर्न कसले जानेको छ र भनेर घमण्ड त गर्दै छैनौँ। म जस्तो मजाले वचन प्रचार गर्न कसले जानेको छ र भनेर घमण्ड त गर्दै छैनौँ। मैले प्रार्थना गर्दा मानिसहरू चट चट निको हुन्छन् भन्दै कतै घमण्ड त गरिरहेका छैनौँ। तपाईँ र मलाई प्रश्न छ प्रिय मित्र हो, म यति घन्टा प्रार्थना गर्छु भनेर कतै तपाईँ र मैले घमण्ड त गर्दै छैनौँ। याद गरौँ, यो तपाईँ र मलाई चुनौतीको कुराहरू छ प्रिय मित्र हो। यो घमण्डले चाहिँ येशूको नामसम्म पुग्नबाट तपाईँ र मलाई वञ्चित गर्छ। त्यसै कारणले गर्दा भनेको छ यहाँ, घमण्डले केवल झगडा फस्टाउँछ तर सरसल्लाह लिनेहरूमा बुद्धि पाइन्छ भनेर हितोपदेश 13:10 पदमा हामी पाउँछौँ प्रिय मित्र हो। घमण्डले कहिले पनि राम्रो गर्दैन, घमण्डले नराम्रो काम मात्रै गर्ने काम गर्छ प्रिय मित्र हो। आजको दिनसम्म तपाईँ र मेरो जीवनमा यो घमण्ड गर्ने स्वभाव थियो भने, घमण्ड गर्ने बानी थियो भने, म जस्तो को छ र भन्ने खालको बानी बेहोरा थियो भने प्रिय मित्र हो, वचन सुन्दै गर्दाखेरि तपाईँ र मैले यसलाई त्याग्नु पर्ने रहेछ। यसले हाम्रो जीवनमा कहिले पनि उन्नति र प्रगति गर्दैन। यो कुरा तपाईँ र मैले एकदमै याद गर्नुपर्छ प्रिय मित्र हो। प्रभुको वचनले भन्दै हुनुहुन्छ, हामीले यो वचन सुन्दै गर्दा तपाईँले अनि मैले आफैले आफैलाई याद गरौँ, कुनै पनि क्षेत्रमा सायद हामीले घमण्ड त गर्दै छैनौँ। म यो पदमा रहेर यो काम गरिरहेको छु, मैले यस्तो खालको सेवकाई गरिरहेको छु, मैले फल्नालाई यस्तो काम गरेँ, रिस्कालाई यस्तो सहयोग गरेँ, सायद यसरी हामीले घमण्ड गर्दैछौँ भने गर्नु हुँदैन प्रिय मित्र हो। तर यदि हामी घमण्ड नै गर्छौँ भने चाहिँ यर्मिया 9:23 पदमा लेखिएको छ, तपाईँ र मैले परमेश्वरलाई चिनेका छौँ, तपाईँ र मैले परमेश्वरलाई राम्रोसँगले जानेका छौँ भनेर हामीले घमण्ड गर्नुपर्छ। अरू कुनै कुरामा घमण्ड गर्नु हुँदैन प्रिय मित्र हो। हालेलुया, प्रभुलाई महिमा भएको होस् प्रिय मित्र हो। हामीले याद गर्नुपर्छ, यो घमण्डले तपाईँ र मलाई अगाडि बढ्न दिँदैन, तर यसले भइरहेको राम्रो सम्बन्धलाई विच्छेद गर्ने काम गर्छ, भइरहेको राम्रो मण्डलीलाई फुटनाम गर्ने काम गर्छ, सम्बन्धमा राम्रो सम्बन्ध भइरहेको ठाउँमा नराम्रो सम्बन्ध बनाउने काम गर्छ। यो घमण्ड एकदमै नराम्रो कुरा हो प्रिय मित्र हो। त्यही कारणले गर्दा भनेको छ, घमण्डले के गर्छ अरे? झगडा फुस्ट्याउँछ भनेको छ, झगडालाई विवाद गर्ने काम गर्छ। के यो कुरा जान्दा जान्दै तपाईँ र मैले कतै घमण्ड त गरिरहेको छैनौँ? हामीले याद गर्नुपर्छ प्रिय मित्र हो, यो घमण्ड गर्ने कुरालाई तपाईँ र मैले त्याग्न एकदमै जरुरी छ। येशूमा बढ्न ममा रिस अथवा क्रोध घट्नुपर्छ। यो कुराले पनि हामीलाई अगाडि बढ्न रोकिरहेको हुन्छ। येशू ख्रीष्ट हामीमा बढ्नको लागि यो कुराले हामीलाई बाधा अवरोध ल्याइरहेको हुन्छ प्रिय मित्र हो। तपाईँ र ममा रिस गर्ने बानी छ, क्रोध गर्ने बानी छ भने यसलाई तपाईँ र मैले त्याग्नु पर्ने रहेछ। वचनमा हामी पाउँछौँ, रिसाउन छोड र क्रोधलाई त्याग, झर्को नमाना, यसले खराबी गर्नेतिर मात्र ढल्काउँछ। भजनसङ्ग्रह 37:8 पदमा हामी पाउन सक्छौँ प्रिय मित्र हो। हामीलाई थाहा छ, भर्खर विवाह गरेको नयाँ जोडीहरू पनि यो रिसको कारणले गर्दाखेरि उनीहरूको सम्बन्ध विच्छेद भएको कुराहरू हामीले सुनेका छौँ। रिसको कारणले गर्दा मृत्युमा पुगेको कुराहरू पनि तपाईँ र मैले सुनेका छौँ प्रिय मित्र हो। रिसले कहिले पनि राम्रो गर्दैन अरे। अनि यो रिसलाई तपाईँ र मैले हाम्रो जीवनबाट घटाउनु एकदमै जरुरी छ। यदि तपाईँ र म प्रभुमा अगाडि बढ्न चाहन्छौँ भने, तपाईँ र म भन्छौँ म त प्रभुमा अगाडि बढ्न चाहन्छु, प्रार्थनाको विषय पनि हामी राख्छौँ प्रिय मित्र हो, त्यो राम्रो कुरा हो। तर तपाईँ र मैले याद गर्नुपर्छ, कतै तपाईँ र मेरो रिसाउने बानी त छैन, कतै तपाईँ र मेरो क्रोध गर्ने बानी त छैन, जसले गर्दाखेरि येशू हाम्रो जीवनमा बढ्न सक्नु भएको छैन। यो कुराहरू चाहिँ तपाईँ र मैले एकदमै याद गर्न एकदमै जरुरी छ। रिसले भइरहेको सम्बन्धलाई, परिवारलाई, समाजलाई, साथीभाइहरूलाई नराम्रो काम गर्नतिर मात्रै ढकल्छ। त्यसै कारणले गर्दा तपाईँ र मेरो बानी बेहोरा रिसाउने छ भने यसलाई हामीले घटाउनु एकदमै जरुरी छ। कतिचोटि तपाईँ र मैले आफैले प्रयास गर्छौँ होला, प्रभु मेरो यो रिसाउने बानी येशूको नाममा चट्टै हटोस् भनेर प्रार्थना गर्छौँ होला, तर तपाईँ र मेरो प्रयासले चाहिँ सम्भव छैन प्रिय मित्र हो। तर जब तपाईँ र मैले मत्ती 19:26 पदमा हेऱ्यो भने जुन कुरा मानिसको नजरमा असम्भव देखिएको छ, येशूको नाममा सबै कुरा सम्भव छ। त्यसै कारणले गर्दा पावलले फिलिप्पी 4:13 पदमा भन्नुभयो, I can do all thing through Christ who is strengthen me. जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म यो रिसलाई मेरो जीवनबाट हटाउन सक्छु, यो घमण्डलाई म येशूको नाममा हटाउन सक्छु। येशूमा रहेर मात्र तपाईँ र मैले सक्छौँ प्रिय मित्र हो। आफ्नै बलले, आफ्नै बुद्धिले हामी केही पनि गर्न सक्दैनौँ। जब हामी नम्र भएर येशूको चरणमा जान्छौँ, उहाँलाई सहायता माग्छ भने चाहिँ पवित्र आत्माले तपाईँ र मलाई सहायता गर्नुहुन्छ। हाम्रो दुर्बलतामा उहाँले हामीलाई सहायता गर्नुहुन्छ प्रिय मित्र हो। हामीले याद गरौँ, तपाईँ र मेरो रिसाउने बानी त छैन। रिसले राम्रो गर्दैन भन्दा कतिलाई गाह्रो पर्छ। सानो सानो कुरामा हामीलाई झनक्क रिस उठ्न सक्छ, सानो सानो कुरामा हामी क्रोधित हुन सक्छौँ। तर प्रभुको वचनले भन्दै हुनुहुन्छ यो कुरा हाम्रो जीवनमा घटाउनु जरुरी छ यदि तपाईँ र म यसमा बढ्न चाहन्छौँ भने। हालेलुया। हामीले याद गरौँ प्रिय मित्र हो, तपाईँ र ममा कतै रिस गर्ने बानी त छैन। येशूमा बढ्न ममा स्वार्थ घट्नुपर्छ। त्यो नक्सा पनि मैले ल्याएको छु है, आफै मात्रै खानाको लागि केक यसो गरेर होइन लुकाइरहेको छ साथीको छेउमा। कतिचोटि हामी यसै गर्छौँ प्रिय मित्र हो, पल्लो घरको छिमेकीले खाना पाएको छैन, आफू मजाले है पेटभरि मासु भात खान्छौँ। हाम्रो आँखाले देखिरहेको छौँ बिचरा उसले एक साग खाना पाएको छैन, उसले सायद एक आङ राम्रोसँगले लुगा लगाउन पाएको छैन। हामी मजाले कोट प्यान्ट टाई होइन मजाले लुगा लगाएर हिँड्छौँ। हामी स्वार्थीपना हामीले गर्नु हुँदैन प्रिय मित्र हो। यदि येशू हाम्रो जीवनमा बढेको हामी चाहन्छौँ भने हाम्रो जीवनमा यो स्वार्थलाई हामीले घटाउन एकदमै जरुरी छ। स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। फिलिप्पी 2:3 पदमा हामी पाउँछौँ प्रिय मित्र हो। अहिले तपाईँ र मैले हेऱ्यो भने संसारमा धेरै स्वार्थ राखेर काम गर्ने व्यक्तिहरू छन्। तिमीले मलाई यो काम गरिदेऊ भने म तिम्रो काम बनाइदिन्छु, तिमीले मलाई यति पैसा दियौ भने म तिम्रो यो काम गरिदिन्छु। सायद प्रभुको राज्यमा पनि यस्तो हुन सक्छ। यदि तिमी मेरो सेवकाईमा आयो भने तिमीलाई म यो फल्ना पोजिसनमा दिन्छु, आऊ तिमीलाई म पास्टर बनाउँछु, होइन तिमीलाई म डिकेन बनाउँछु, आऊ हाम्रो सेवकाईमा। सायद यस्तो खालको सेवकाईहरू संसारमा कति छ होला प्रिय मित्र हो। यदि हामीले स्वार्थ राखेर सेवकाई गर्दैछौँ भने अथवा जुनै पनि काम हामीले स्वार्थ राखेर गर्दैछौँ भने चाहिँ त्यसमा आशिष हुँदैन प्रिय मित्र हो। तर बाइबलको वचनले तपाईँ र मलाई भन्नुहुन्छ, हामीले स्वार्थ नराखिकन नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान्नुपर्छ। जसरी येशू ख्रीष्टले एउटा उदाहरण बनेर हाम्रो लागि उहाँले असल पाइला छाडेर जानुभएको छ। पहिले उहाँले गर्नुभयो अनि उहाँले भन्नुभयो जुन कुरा मैले गरेको छु त्यो कुरा तिमीले गर है। यूहन्ना 15:12 पदमा येशूले भन्नुभयो, जसरी मैले तिमीलाई प्रेम गरेँ तिमीले एकले अर्कालाई त्यसरी नै प्रेम गर है। उहाँले उदाहरण छाड्नुभयो प्रिय मित्र हो। अनि तपाईँ र मैले पनि उहाँकै उदाहरण, उहाँकै पाइलालाई पछ्याएर हिँड्नुपर्छ प्रिय मित्र हो। हामीले कहिले पनि स्वार्थ राखेर काम गर्नु हुँदैन। स्वार्थ राखेर कुनै पनि सेवाकाई गर्दैछौँ भने चाहिँ त्यसमा आशिष हुँदैन प्रिय मित्र हो। तपाईँ र मैले कसो गर्दैछौँ हामीले याद गरौँ। कुनै पनि मानिसको भलाइ गर्ने अवसर हामीले पायौँ भने स्वार्थ राखेर गर्नु हुँदैन, निस्वार्थसँगले गर्नुपर्छ। म मात्रै खाएर हुँदैन प्रिय मित्र हो, मेरो छिमेकीले पनि खानुपर्छ भन्ने भावना तपाईँ र ममा हुन एकदमै जरुरी छ। बढ्न चाहनुहुन्छ भने तपाईँ र मेरो जीवनमा यसो बढेको हामी चाहन्छौँ भने चाहिँ हाम्रो जीवनबाट यो स्वार्थीपन हटाउन एकदमै जरुरी छ।
येशूमा बढ्न ममा घृणा घट्नुपर्छ। यदि तपाईँ र म येशूमा बढ्न चाहन्छौँ भने, अथवा येशू क्रिस्ट तपाईँ र ममा बढेको हामी देख्न चाहन्छौँ भने, तपाईँ र मेरो जीवनबाट घट्नुपर्ने कुरा भनेको घृणा हो। अर्कालाई छिछि गर्ने, दुदुर गर्ने, घृणा गर्ने। अहिले संसारमा तपाईँ र मैले हेऱ्यो भने है, उच्च पदमा रहेका व्यक्तिहरूले निज वर्गको व्यक्तिहरूलाई घृणा गर्छन्, उनीहरूको घरमा बस्न दिँदैनन्, जातित्वको कुराहरू गर्छन्। प्रिय मित्र हो, अहिले पनि संसारमा विभिन्न ठाउँमा यो कुराहरू भइरहेको छ, घृणा गर्ने कुरा। हामी पनि येशूलाई विश्वास गर्नुभन्दा अगाडि सायद म ठुलो जातको भन्दै थियौँ होला, सायद मैले जस्तो पढेको को छ र, त त गरिब होस्, म त धनी हुँ भन्दै थियौँ होला प्रिय मित्र हो। तर त्यो कुराबाट परमेश्वरले हामीलाई छुटकारा दिनुभएको छ, हामीलाई स्वतन्त्र गर्नुभएको छ। अहिले हामी तपाईँहरूमा क्रिस्टको सन्तान एउटै हौँ। यदि येशूलाई विश्वास गरेर पनि तपाईँ र मैले अझै पनि घृणा गर्दैछौँ भने चाहिँ तपाईँहरूमा साँचो क्रिस्चियन होइन प्रिय मित्र हो। यदि तपाईँहरूमा साँचो प्रभुको छोराछोरी हो भने हामीले घृणा कसैलाई पनि गर्नु हुँदैन। बाइबलको वचनले त तपाईँ र मलाई भन्नुहुन्छ, तिमीलाई घृणा गर्नेको लागि प्रार्थना गरिदेऊ, सराप्नेको लागि आशीर्वाद बोलिदेऊ, यदि कसैले तिमीलाई एउटा गालामा हिर्काउँछ भने अर्को गाला थापिदेऊ भनेको छ। अब तपाईँ र मैले याद गरौँ, येशूलाई विश्वास गरेको कति वर्ष भयो तपाईँहरूलाई थाहा छ। आजको दिनसम्म तपाईँ र मैले घृणाको कुराहरू हाम्रो छिमेकीलाई, हाम्रो साथीभाइलाई, कुनै पनि व्यक्तिलाई तपाईँ र मैले गर्दैछौँ भने हामीले याद गर्नुपर्छ प्रिय मित्र हो, यो घृणा गर्ने कुरा हाम्रो जीवनबाट हटाउनै पर्छ। प्रभुको वचनले तपाईँ र मलाई यही भन्दै हुनुहुन्छ, परमेश्वरको भय मान्नु दुष्टतालाई घृणा गर्नु हो। अभिमान, अहङ्कार, खराब चालचलन र भड्काउने कुराहरू म घृणा गर्छु भनेर प्रभुको वचनमा लेखिएको छ। हितोपदेश 8:13 पदमा प्रिय मित्र हो, जुन कुरा परमेश्वरलाई मन पर्दैन त्यो कुरा तपाईँ र मेरो जीवनबाट हटाउन एकदमै जरुरी छ। तपाईँ र म उहाँकै स्वरूप र प्रतिरूपमा सृष्टि भएका चेतनशील प्राणी भएको कारणले गर्दा तपाईँ र मैले यो कुरालाई याद गर्नुपर्छ। घृणा गर्ने कुरा हामीले हाम्रो जीवनबाट टाढै राखेको राम्रो हो प्रिय मित्र हो। माथि नक्सामा पनि मैले बताएको छु है, साथीलाई पुरा उसले घृणा गरिरहेको कुरा हुनसक्छ, ऊ रूपमा नराम्रो हुन सक्ला, ऊ सायद उसको शरीरको बनावटमा ऊ राम्रो नहुन सक्ला। हामीले घृणा गर्नु हुँदैन, चाहे त्यो जस्तै होस्, त्यो प्रभुको सृष्टि हो। यो कुरा तपाईँहरू मैले बिर्सिनु हुँदैन प्रिय मित्र हो। तर कतिचोटि तपाईँहरू मैले मान्छेलाई जातित्वको हिसाबले घृणा गरिरहेको हुन्छौँ, कतिपय मानिसको वर्गलाई हेरेर हामीले घृणा गरिरहेको हुन्छौँ। त कालो म गोरो, त अग्लो म होचो, त धनी म गरिब, त ठुलो जातको म सानो जातको, यस्तो कुराले हामीले विवाद ल्याइरहेको हुन सक्छौँ प्रिय मित्र हो। यस्तो प्रकारले हामीले घृणा गरिरहेको हुन सक्छौँ। यदि यस्तो प्रकारको घृणा तपाईँ र मेरो जीवनमा आजको दिनसम्म पनि छ भने हामीले यसलाई हाम्रो जीवनबाट घटाउन एकदमै जरुरी छ। अनि मात्रै तपाईँ र म चाहिँ येशूमा बढ्न सक्छौँ प्रिय मित्र हो। अनि येशू तपाईँ र ममा बढ्न सक्नुहुन्छ। हामीले याद गरौँ, आजको दिनसम्म तपाईँ र मैले कसरी यो घृणा गर्ने कुरालाई कसरी हामीले हाम्रो जीवनमा लिँदैछौँ। येशूमा बढ्न ममा पाप घट्नुपर्छ। आफ्नो पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ भनेर हितोपदेश 28:13 पदमा लेखिएको छ। यो पापको कुराले तपाईँ र म येशूमा अगाडि बढ्न सक्दैनौँ। नक्सा पनि मैले ल्याएको छु है, त्यो शरीरको पाप गरिरहेको कुराहरू मैले त्यो नक्साबाट बताउन खोजेको प्रिय मित्र हो। कतिले आफ्नो पापहरू लुकाएको कारणले गर्दाखेरि जति प्रभुको राज्यमा अगाडि बढ्न खोज्यो केले तानिरहे जस्तो हुन्छ, प्रार्थना गरो प्रार्थनाको उत्तर पनि आउँदैन, फास्टिङ बस्यो केही हुँदैन, प्रभुको दासलाई प्रार्थना गर्न लगायो केही हुँदैन। किन त्यस्तो भइरहेको छ? तपाईँहरू मैले प्रश्न गर्नुपर्छ, के भएर मैले प्रार्थनाको उत्तर पाइरहेको छुइनँ? तपाईँहरू मैले त्यो कमजोरीलाई पत्तो लगाउनुपर्छ प्रिय मित्र हो। जब यो कुनै प्रकारको पापहरू तपाईँहरू मेरो जीवनमा छ भने नि हामीले गरेको प्रार्थनाको उत्तर सायद हामीले पाउन सक्दैनौँ। तपाईँ र मैले पाप लुकाउनु हुने रहेन रहेछ, तर त्यसलाई जब हामीले स्वीकार्छौँ, प्रभु मैले यस्तो खालको पाप गरेँ, जब हामीले स्वीकार्छौँ भने चाहिँ यशैया 1:18 पद अनुसार परमेश्वर पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरले भन्नुभएको छ, आओ हामी छलफल गरौँ। तिनीहरूको सिन्दुरे रङका पाप भए तापनि, गाढा राता रङका भए तापनि सबै क्षमा गरेर हिउँ जस्तो सेतो र उन जस्तो सेतो पारिदिन्छु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। तर जब तपाईँ र मैले हाम्रो सानो सानो पापहरूलाई लुकाउँछौँ भने चाहिँ हाम्रो जीवनमा उन्नति हुँदैन, हाम्रो जीवनमा प्रगति हुँदैन, हामीले गरेको प्रार्थनाको उत्तरहरू हामी पाउन सक्दैनौँ प्रिय मित्र हो। तर जब त्यसलाई हामी स्वीकार्छौँ, प्रभु म पापी हुँ, जब तपाईँ र मैले सदुसी र फरिसीको बारेमा मन्दिरको अगाडि प्रार्थना गर्दै गर्दाखेरि तपाईँलाई थाहा छ, त्यहाँनिर एकजनाले भन्छ, प्रभु म पापी हुँ, मलाई कृपा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्। अर्कोले भन्छ होइन, देखाउनको लागि होइन, तर जसले स्वीकार गर्छ नि त्यसलाई परमेश्वरले क्षमा गर्नुहुन्छ, तर जसले लुकाउँछ त्यसको उन्नति हुँदैन। प्रभुको वचनले भन्दै हुनुहुन्छ, यो पापको कुराहरू हाम्रो जीवनमा छ भने लुकीछिपी गर्ने पाप, हेराइमा, शरीरको गराइमा, हाम्रो व्यवहारमा, बोली वचनमा, हरेक कुरामा हामीले पाप गर्न सक्छौँ। त्यो कुरालाई हामीले स्वीकार्नुपर्छ प्रिय मित्र हो, अनि मात्रै हामी येशूसँग बढ्न सक्छौँ। तर यदि हामीले त्यसलाई स्वीकारेनौँ, यदि त्यसलाई तपाईँ र मैले हाम्रो जीवनमा लुकाइराख्यौँ भने चाहिँ हाम्रो उन्नति हुँदैन। यदि हामी उन्नति चाहन्छौँ, यदि तपाईँ र मैले हाम्रो प्रार्थनाको उत्तर हामी चाहन्छौँ भने चाहिँ तपाईँ र मैले यो पापको कुरालाई हामीले हाम्रो जीवनबाट घटाउन एकदमै जरुरी छ। प्रभुको वचनले तपाईँ र मलाई यही कुराहरू भन्नुहुन्छ प्रिय मित्र हो। येशूमा बढ्न ममा झुट घट्नुपर्छ। त्यहाँ दुईजना दिदीहरूले ढाँटिरहेको कुराहरू मैले त्यो नक्साबाट बताउन खोजेको हो। साँचो साक्षीले छल गर्दैन, तर झुटो साक्षीले झुटो कुराहरूको ओहिरो ल्याउँछ। हितोपदेश 14:5 पदमा हामी पाउँछौँ प्रिय मित्र हो। कतिचोटि तपाईँ र मेरो यो झुट बोल्ने बानी हुन्छ, ढाँटिदिउँ न कसले थाहा पाउँछ र, होइन? यस्तो प्रकार कतिचोटि हामीले हाम्रो जीवनबाट झुट बोलिरहेको हुन्छौँ, तर झुट बोल्नु राम्रो होइन प्रिय मित्र हो। यदि आजको दिनसम्म तपाईँ र मैले झुट बोल्ने बानी गर्दैछौँ भने यो कुरालाई तपाईँ र मैले त्याग्नुपर्छ। यदि हाम्रो जीवनमा उन्नति भएको हामी चाहन्छौँ, यदि येशू ख्रीष्ट हाम्रो जीवनमा बढेको हामी चाहन्छौँ भने चाहिँ यो झुट बोल्ने बानी तपाईँ र मेरो जीवनबाट हटाउनुपर्छ। कहिलेकाहीँ प्रभुको दासले है विश्वासी परिवारलाई कल गर्नुहुन्छ, हजुर कहाँ हुनुहुन्छ हो तपाईँ भनेर कल गर्नुहुन्छ होइन, फोन उठाउनुहुन्छ, पास्टर बाबु म त बिरामी भएर ओछ्यानमा सुतिरहेको छु, तर ऊ कहाँ बजारमा डुलिरहेको हुनसक्छ। हालेलुया। यसरी हामीले झुट बोल्नु हुँदैन। तपाईँ ओछ्यानमा हुनुहुन्छ भने ओछ्यानमै छु भन्नु पर्यो, बजारमा छु भने बजारमा छु भन्नु पर्यो। प्रभुको वचनले त्यसरी हामीलाई अनुमति दिनुहुन्न। तर हामी एक्सक्युज चाहन्छौँ, हामी है झुट बोल्नको लागि हामी छिट्टो तयार हुन्छौँ। तर यदि हाम्रो बानी झुट बोल्ने बानी छ भने यसलाई हामीले हाम्रो जीवनबाट घटाउनु एकदमै जरुरी रहेछ। अनि मात्रै हामी येशूको नामसम्म हामी पुग्न सक्छौँ, येशू ख्रीष्ट हाम्रो जीवनमा बढ्न सक्नुहुन्छ। हामीले याद गरौँ, कतै तपाईँ र मेरो झुट बोल्ने त बानी छैन, जसले गर्दा हामी अगाडि बढ्नको लागि सकिरहेका हुँदैनौँ। प्रभुको वचनले भन्दै हुनुहुन्छ, साँचो साक्षीले छल गर्दैन अरे। सत्य कुरा बोल्ने व्यक्तिले सत्य कुरै भन्छ, साँचोलाई साँचै भन्छ, गोरोलाई गोरै भन्छ, कालोलाई कालै भन्छ। तर जुन व्यक्तिले झुट बोल्ने बानी छ नि उसको, त्यो व्यक्तिलाई कसले पनि पत्याउँदैन। यसले त जहिले पनि ढाँट्छ हो, यसको कुरा कसरी विश्वास गर्नु। यही सन्दर्भमा एउटा गोठालाले जहिले पनि आफ्नो बगाला लिएर है जङ्गलमा गएर चाहिँ ऊ चाहिँ रुखमाथि चढेर अनि त्यहाँदेखि गाउँहरूलाई ए मेरो बाघले सबै खायो है भेडा बाख्राहरू भनेर गुहार गर्थ्यो अरे। अनि बिचरा गाउँलेहरू चाहिँ होइन मुङ्ग्राहरू लट्ठीहरू लिएर आउँथ्यो अरे। भरे आउँदा त छैन, बाघ पनि छैन, बाख्राहरू चरिरहेको छन्। भोलि पनि त्यसै गर। तिनचोटिको पालीमा त साँच्चीकै बाघ आएछ अरे, बाख्रा सबै खाइदिएछ अरे। उसले रोइ रोइ करायो, आऊ न हौ गो, आओ मलाई सहयोग गर, सबै मेरो बगालहरू खाइदियो भनेर भन्दा कुनै पनि आएनछन् अरे। किन?
उसले दुईचोटि ढाँटिसकेको थियो, तीनचोटिको पालिमा सबै उसको बाख्रा भेडाहरू जे थियो सबै बाघले आएर खाइदिएछ अरे। यहाँबाट मैले भन्न खोजेको कुरा चाहिँ, यदि तपाईँले आज झुट बोल्नुहुन्छ, भोलि झुट बोल्नुहुन्छ, पर्सिको दिन तपाईँले सत्य भन्नुभयो भने विश्वास गर्दैनन्। तपाईँ र म पत्यारो हुँदैन प्रिय मित्र हो। त्यसै कारणले गर्दा तपाईँ र म सत्य बोल्ने व्यक्ति बन्नुपर्छ, साँचो बोल्ने व्यक्ति बन्नुपर्छ। हालेलुया। कतै तपाईँ र मैले झुटो त बोल्दै छैन, हामीले आफैले आफैलाई याद गरौँ प्रिय मित्र हो। यदि झुटो बोल्ने बानी छ भने प्रभुको वचनले भन्दै हुनुहुन्छ, तपाईँ र मैले झुटो बोल्ने बानीलाई हामीले त्याग्नुपर्छ। येशूमा बढ्न ममा दुष्टता घट्नुपर्छ। यो दुष्टता पनि हाम्रो जीवनबाट घट्न एकदमै जरुरी छ। अनि मात्रै चाहिँ येशू ख्रीष्ट तपाईँ र ममा बढ्न सक्नुहुन्छ। दुष्ट मानिसले आफ्नो अहङ्कारमा कमजोरहरूलाई लखेट्छ, त्यसले रचेका योजनाहरूमा तिनीहरू फस्छन् भनेर भजन सङ्ग्रह 10:2 पदमा हामी पाउँछौँ प्रिय मित्र हो। दुष्टताको कुराहरू, अर्कालाई मार्ने, अर्कालाई गिराउने, अर्कालाई लुट्ने, चोरी डकैती गर्ने, यो सबै दुष्टतामा आउँछ प्रिय मित्र हो। सायद यीशुलाई विश्वास गर्नुभन्दा अगाडि कति हामीले गऱ्यौँ होला, तर अब हामी यीशुमा आइसके पछाडि यो दुष्टताको कुराहरू हाम्रो जीवनमा रहनु हुँदैन। कतिजना पैसाको लोभमा परेर मान्छेलाई मार्ने काम गर्छन्, यो सबै दुष्टता हो प्रिय मित्र हो। कति किडन्याप गर्ने काम गर्छन्, यो सबै दुष्टता हो, यो राम्रो होइन। प्रभुको वचनले भन्दै हुनुहुन्छ तपाईँ र मलाई, हामीले यो दुष्टताको कुराहरू चाहिँ हाम्रो जीवनबाट घटाउनु एकदमै जरुरी छ। यदि तपाईँ र म येशूमा बढ्न चाहन्छौँ भने, कतै तपाईँ र मैले यस्तो खालको दुष्ट योजनाहरू त रचिरहेको छैनौँ। फल्नालाई म यसरी गिराउँछु, फल्नाको म कुरा गर्छु, फल्नालाई म निच बनाउँछु, यस्तो दुष्टता हामीले रच्दैछौँ भने चाहिँ यो राम्रो होइन प्रिय मित्र हो। प्रभुको वचनले भन्दै हुनुहुन्छ, दुष्टताको कुराहरू चाहिँ हाम्रो जीवनबाट हटाउनै पर्छ। यदि तपाईँ र मैले गरेको प्रार्थनाको उत्तर हामी चाहन्छौँ भने, यदि येशू ख्रीष्ट तपाईँ र ममा बढेको चाहन्छौँ भने, यो दुष्ट सोच विचार, दुष्ट कामहरू, दुष्ट योजनाहरू, युक्तिहरूलाई चाहिँ तपाईँ र मैले त्याग्नै पर्छ। यो भनेको चाहिँ एउटा माछालाई बल्छी हाने जस्तै हो प्रिय मित्र हो। जब टाङ्गो बल्छी हानिसकेपछि माछा पर्छ अनि त्यो हुकमै अडिरहन्छ नि होइन, त्यसरी नै तपाईँ र म अगाडि बढ्न खोज्यो पछाडि नै तान्छ, अगाडि बढ्न खोज्यो पछाडि नै तान्छ। यो सबै सानो सानो कुराले चाहिँ तपाईँ र मलाई येशूको राज्यमा अगाडि बढ्न दिँदैन। त्यसै कारणले गर्दा तपाईँ र मैले यो दुष्टताको कुराहरूलाई हाम्रो जीवनबाट त्याग्न एकदमै जरुरी छ। येशूमा बढ्न ममा अहङ्कार घट्नुपर्छ। अघि पनि मैले भन्दै थिएँ, म जस्तो को छ र, मैले जस्तो कसले पढेको छ र, म जस्तो बुद्धिमानी को छ र, म जस्तो धनी को छ र। मान्छे अहङ्कार गरिरहेका हुन्छन्, फुलिरहेका हुन्छन् मान्छेहरू प्रिय मित्र हो। मैले यस्तो राम्रो वर्सिप गर्न कसले जानेको छ र, मैले यस्तो राम्रो गीत गाउन कसले जानेको छ र, यसरी अहङ्कार गरिरहेको हुन्छन् प्रिय मित्र हो कतिजना मानिसहरूले। यदि हामी त्यसो गर्दैछौँ भने प्रभुको वचनले भन्दै हुनुहुन्छ, हामी त्यसो गर्नु हुँदैन। एक अर्कासँग मिलेर बस, अभिमानी नहो, तर नम्रहरूसँग सङ्गत गर, कहिल्यै अहङ्कारी नहौ भनेको छ प्रिय मित्र हो। तपाईँहरूमा कहिले पनि अहङ्कारी हुनु हुँदैन, कहिले पनि हामी फुल्लिनु हुँदैन, म जस्तो को छ र हामीले भन्नु हुँदैन प्रिय मित्र हो। तर तपाईँहरूमा नम्र हुनुपर्छ, हामी येशू जस्तै झुक्न जान्नु पर्यो। यो स्वभावहरू तपाईँ र मेरो जीवनमा छ भने प्रिय मित्र हो, हामीले याद गरौँ, यी कुराहरूले तपाईँ र मलाई येशूमा बढ्नको लागि रोकिरहेको हुन्छ। यो कुराहरू तपाईँ र मेरो जीवनबाट हट्न एकदमै जरुरी छ। रोमी 12:16 पदमा तपाईँ र मैले यो वचनहरू पाउन सक्छौँ प्रिय मित्र हो। आजको वचनद्वारा तपाईँ र मलाई के चुनौती छ भन्दाखेरि, के तपाईँ र म येशूमा बढ्नको लागि प्रयास गर्दैछौँ त? जुन हामीले अहिले 11वटा प्रभुको वचनहरूलाई हामीले सुनेका छौँ, जुन कुराले चाहिँ हामीलाई येशूको नामसम्म पुग्नबाट रोकिरहन सक्छ, जुन कुराले चाहिँ येशू हाम्रो जीवनमा बढ्न सकिरहनु भएको हुँदैन, त्यो कुरालाई हामीले त्यागेर के तपाईँ र म येशूमा बढ्नको लागि हामीले प्रयास गर्दैछौँ त? त्यो कुराहरू हाम्रो जीवनमा छ भने के त्यो कुरालाई हामीले त्याग्नको लागि प्रयास गर्दैछौँ त? तपाईँ र मलाई प्रश्न छ प्रिय मित्र हो। येशूमा बढ्न नदिने कुराहरूलाई हाम्रो जीवनबाट पर सार्दैछौँ त? जुन कुराले तपाईँ र मलाई बाधा अवरोध गर्छ, जुन कुराले तपाईँ र मलाई येशूको नामसम्म पुग्नबाट वञ्चित गर्छ, के त्यो कुरालाई हामीले हाम्रो जीवनबाट पर सार्दैछौँ त? तपाईँ र मैले अहिले विभिन्न बाइबलको पुस्तकहरूबाट हामीले वचनलाई सुन्यौँ, हाम्रो जीवनमा के कुराहरू घट्नुपर्छ भन्ने कुराहरूलाई हामीले सुन्यौँ। के तपाईँ र मैले त्यो कुराको लागि तयारी गर्दैछौँ त हाम्रो जीवनमा? तपाईँ र मैले याद गर्नुपर्छ प्रिय मित्र हो। जब तपाईँ र मैले प्रयास गर्छौँ नि, हामीलाई परमेश्वरले सहायता गर्नुहुन्छ। आजको वचनद्वारा तपाईँ र मलाई के उत्साह छ भन्दाखेरि चाहिँ, तपाईँ र मलाई के उत्साह छ भने येशूमा सधैँ बढ्ने प्रयास गरौँ। जस्तै परिस्थितिमा पनि, चाहे दुःखमा होस्, सतावटमा होस्, अभावमा होस्, अनिकालमा होस्, समस्यामा होस्, चाहे खेदोमा होस्, जब तपाईँ र मैले येशूमा बढ्ने निर्णय गर्छौँ भने परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। हाम्रो दुर्बलतामा उहाँले हामीलाई सहायता गर्नुहुन्छ। एउटा इङ्ग्लिसमा भनाइ छ, "Thousands mile begins with one step." हजारौँ पाइलाको सुरुवात एउटा पाइलाबाट हुन्छ। जब तपाईँ र मैले प्रयास गर्छौँ भने, प्रभु, मेरो जीवनमा यस्तो यस्तो प्रकारको कमी कमजोरीहरू छ, जुन कुराले गर्दा तपाईँको नामसम्म पुग्नबाट म वञ्चित भइरहेको छु, त्यो कुरा म मेरो जीवनबाट घटाउन चाहन्छु प्रभु भनेर जब तपाईँ र मैले पवित्र आत्मा परमेश्वरलाई प्रार्थना गर्छौँ, उहाँलाई हामीले सहायता माग्छौँ भने चाहिँ परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ? हामीलाई हाम्रो दुर्बलतामा उहाँले हामीलाई सहायता गर्नुहुन्छ।